नमस्ते।
के छ खबर?
ठिक छ हजुर, हजुरको के छ खबर?
बहुत राम्रो छ, बहुत राम्रो छ।
ए दुश्मनको लागि हात फलामो, साथीहरूको लागि यो हात सलामो।
रमाइलो भयो?
भयो, गीत गाइयो, नाच्यो, बिहा गरौँ भन्ने गरियो।
के भनिन् त आयुषाले?
बिहे त गर्ने तर 25 वर्षको हुनुहोस् है हजुर। हस् हजुर।
के छ?
ठिक छ हजुर, हजुरको के छ खबर?
माया भनेको के हो हजुर?
के हो हजुर?
तपाईँले माया गर्नु भएको छ हजुर?
भएको छैन हजुर, छोडेर जान्छन् हजुर।
ए माया गर्नुपर्छ हजुर।
दोरी त गाउनु, माया पिरिम नलाउनु।
माया प्रेम पनि लाउनु पर्यो नि हजुर।
छोडेर जान्छ।
आँखा नजिम्काऊ, आँखा नजिम्काऊ, आँखा नजिम्काऊ।
यो गीतको बारेमा भन्नुपर्दाखेरि यो हाम्रो गीतको नाम बरको छायाले गीत आज सुटिङ हुँदैछ।
हजुर।
जो गीतको मेन भूमिका छ हाम्रो आदरणीय करुणा राईजी हुनुहुन्छ। यहाँले एउटा मलाई गाउने अनि लय शब्द गर्ने अवसर दिनुभएको थियो, एकदमै खुसी छु। त्यही नै।
अनि सुटिङमा चाहिँ महानायक राजेश हमाल छमछम नाचिरहनु भएको छ, यसमा भनिदिनुहोस् न तपाईँले।
हजुर हजुर
यसको बारेमा एकदमै हैन राजेश सरलाई पनि एकदमै सम्मान छ हाम्रो, एकदमै हैन एकपल्ट भन्ने बित्तिकै नै उहाँले हैन एकदमै ओके गर्नुभयो। काजी सर मार्फत हो, काजी सरलाई पनि एकदमै सम्मान छ हैन, एकदमै उहाँले गरिदियो भने चाहिँ गीत सायद राम्रो हुन्छ जस्तो लागेको छ मलाई पनि।
पक्कै पनि सचिन परियार, आयुषा गौतम, राजेश हमाललाई देख्न पाएका छौँ।
हजुर हजुर,
के छ यसमा मोडल चाहिँ हुनुहुन्न, केटी मोडल चाहिँ?
मैले नै गरेको छु यो चाहिँ।
ए तपाईँ आफैले भनेपछि गायिका मोडल तपाईँ हो।
हजुर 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 हजुर,
यो गीतको एक एक टुक्का सुन्न मिल्छ?
हजुर, अवश्य पनि।
ठिक छ, सुनौ न।
केटीबाट स्टार्ट छ, केटीबाट स्टार्ट।
ओके।
हुन्छ। एकदमै बिहानदेखि एकदम भागदौड छ।
हजुर हजुर
अब सुटिङमा आउनलाई अलिकति राम्री हुनको लागि बिहान बिहानै नुहाएको छ चिसो पानीले हैन। र पनि आतियो मन मेरो मायालुलाई हेर्न, मनको झल्को मेट्न अङ्गालोमा बेर्न बरको छायाले, ज्यान शीतल बनायो बरको छायाले, ए मेरो मन शीतल बनायो तिम्रो मायाले, ए मेरो मायालु सुन मायालु मन शीतल बनायो तिम्रो मायाले। हजुर धन्यवाद।
उडिआयौ तिमी मेरी मनकी चरी, तिम्रै माया साँच्या छु यो मुटुभरि, बरको छायाले ज्यान शीतल बनायो बरको छायाले, मन शीतल बनायो तिम्रो मायाले, ज्यान शीतल बनायो बरको छायाले, ए मेरो मन शीतल बनायो तिम्रो मायाले। धन्यवाद।
हजुर, गीत असाध्यै राम्रो छ। कहिले आउँछ यो गीत?
यो गीत हामी चाहिँ छिटै कोसिस गर्दैछौँ, सकभर एक हप्ताभित्रमै है रिलिज गर्ने तयारीमा छौँ र एकदमै रमाइलो भइरहेको छ।
हजुर
जो मैले साङ्गीतिक क्षेत्रमा लगभग एक दर्जन जति गीतहरू गाइसकेँ, तर पनि जो आजको जो माहौल छ त्यो देख्दाखेरि मलाई चाहिँ यस्तो लागिरहेको छ कि म पहिलोचोटि सुटिङमा छु यस्तो लागिरहेको छ, किनकि एकदमै महानायक मैले गाएको गीत अनि मैले सिर्जना गरेको शब्द लयमा राजेश हमाल महानायकज्यूले उहाँले चाहिँ अभिनय गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यसै गरी एकदमै हाम्रो चर्चित गायिका हुनुहुन्छ हाम्रो करुणा राईजी, उहाँले चाहिँ मिठो एकदमै सुमधुर कोइलीको जस्तो स्वरमा गीत गाउनुभएको छ अनि अभिनय पनि गर्नुभएको छ। त्यसै गरी भर्खर मात्रै एकदमै चर्चाको शिखरमा पुगेको हाम्रो सचिन भाइ हजुरको मार्फत पनि उहाँ आउनुभएको थियो। त्यो एकदमै उहाँ भाइको पनि एक्टिङ रहेको छ, उसले पनि अझै सुनमा सुगन्ध थपिएको छ भने आयुषा गौतम पनि हुनुहुन्छ अभिनयमा र एकदमै चर्चित गायिका आयुषा गौतम र कमला घिमिरेको पनि यसमा नाम छ, यानि कि हजुर
ए कमला घिमिरेको पनि स्वर छ यसमा?
आवाज हजुर
कमला घिमिरेजीले पनि गाउनुभएको छ।
ए
फिमेल भोकल दुईवटा छ यहाँको र उहाँको,
गाउनु कमला घिमिरे।
हजुर,
करुणा राई र कमला घिमिरेको छ भने उहाँको स्वरमा एक्टिङ गर्नुभएको छ हाम्रो आयुषा गौतमले। सबै चर्चित चर्चित अनुहार, यानि कि मभन्दा पनि एकदमै उहाँहरू सिनियर गायिकाहरूको, त्यसै गरी महानायकहरूको, गायिकाहरूको सबैको एकदम सहयात्रा भएको छ, एकदम रमाइलो भइरहेको छ आज।
यस गीत राम्रो बन्दैछ।
राम्रो भन्दा एकदम।
नमस्ते।
के छ खबर?
ठिक छ हजुर, हजुरको के छ खबर?
बहुत राम्रो छ, बहुत राम्रो छ। आयुषा स्वागत छ।
धन्यवाद।
कस्तो भयो सुटिङ?
एकदमै रमाइलो भयो।
महानायक राजेश हमालसँग नाच्दै थियो छम छम।
हजुर उहाँलाई भेट्न पाएँ, त्यो त एउटा खुसीको कुरा हो होइन।
पहिलो भेट
पहिलो भेट उहाँलाई भेट्न पाएँ, एकदमै खुसी लाग्यो। झन् उहाँसँगै गीत खेल्न पनि पाएँ, एकदमै झन् खुसी लाग्यो।
सचिनले हामीलाई भनेको थियो कि भेटाउनुहोस् है भनेको थियो, भेट्यौ?
हस् भेटे।
कस्तो भयो?
नाचे गाएर मैले भयो।
उहाँले त शङ्कर हो, शङ्करको पनि डायलग गरिदिनु भयो।
खै खै गराउनुहोस् त, खै डाइलग भन्दै
दुश्मनको लागि हात फलामो, साथीहरूको लागि हात सलामो
रमाइलो भयो।
भयो।
अरू के के भन्नुभयो?
यति भन्नुभयो।
नाच्दाखेरि के भन्नुहुन्थ्यो त?
नाच्दाखेरि राम्रो भयो भन्नुहुन्थ्यो।
हो र तिमीले चिनेको थियौ राजेश हमाललाई?
हजुर।
को हो त उहाँ?
मानायक।
हिरो है। अनि भेट्न मन लागेको थियो, आज भेट्यौ, खुसी लागेको छ है।
हस्
अनि आयुषालाई कस्तो लागेको छ? हुन्छ नि अब आज सचिनसँग सँगै तिम्रो जोडी है सचिन?
हजुर दाइ बहिनी हो हामी। अनि उहाँको के छ हजुर, ठिक छ हजुर, अनि कताबाट आउनुभयो हजुर भन्ने त्यो डायलग थियो नि, एकदमै मन पर्थ्यो। उहाँसँग भिडियो खेल्न पाएँ। अनि राजेश हमाल, महानायक राजेश हमाल, मैले ढोग्नुपर्ने ठुलोबाबा राजेश हमालसँग खेल्न पाएँ, एकदमै खुसी लाग्यो।
ल केही कुरा गर त ल तिमी दुईजना।
के छ हजुर?
ठिक छ हजुर। हजुर के
मेरो पनि एकदमै ठिक छ। अनि कहाँबाट आउनुभयो हजुर?
तमघासबाट आयो हजुर।
तमघासलाई सम्झिनु भएको छ हजुर?
सम्झेछु हजुर।
तमघास कहिले जाने त?
दसैँमा हजुर।
दसैँमा जाने हजुर?
हजुर।
अनि तिमी कोसँग जाने त हजुर? कोसँग जाने त तमघास हजुर?
मन बस्ने अङ्कलहरूसित हजुर।
अनि तिमी डाइलग के के बोल्यौ त आज गीतमा? डाइलग
गीत गायो, नाच्यो, बिहा गरौँ भन्ने गरियो।
के भनिन् त आयुषाले?
बिहे त गर्ने, तर 25 वर्ष कुर्नुहोस् है हजुर।
हस् हजुर भन्दै गइन्।
कुर्ने हो 25 वर्ष।
खोइ त।
अनि धेरै पछि भेट भयो हाम्रो पनि है।
ए राम्रो छ।
कस्तो छ पढाइ? गाउँ जान मन लागेको छ? कहिले जाने गाउँ?
गाउँ दसैँमा।